नमस्कार, मेरो नाम शेरबहादुर राई। म चाहिँ अहिले यता खोटाङ बाक्सिला आफ्नो जन्मथलो आउँदैछु 3 वर्ष पछाडि। अनि यो मेरो घरहरू तपाईँहरूलाई देखाउन चाहन्छु। यो चाहिँ एउटा दारको रुख हो कि यहाँ पहिला मैले सुगा थाप्थेँ, ठुलो थियो, ढाल्नु भएछ। यतापट्टि छ यो अमलाको रुख हो, यहाँ धेरै अमला फल्थ्यो, अहिले बुढो पनि भइसकेछ, बुढो भएर अहिले कम फल्दो रहेछ। अनि मेरो घर यस्तो छ। यहाँनिर हामी पहिला खेरी यहाँ बल खेल्थ्यौँ, भलिबल। अनि त्यहाँदेखि यो दालहरू मासुहरू छ। त्यस पछाडि यो एउटा यो चाहिँ पुरानो घर, पछि पापाले यो भैँसी ग्वालो बनाउने भनेर भन्नुभएको थियो। अनि यो यतापट्टि देखिराख्नु भएको छ तपाईँहरूले, यो सुन्तला धेरै फल्थ्यो त्यति बेला, अहिले चाहिँ बुढो भइसकेछ, त्यही भएर फलेको छैन। यतातिर खन्याउ ओखर उत्तिसहरू छ। यो चाहिँ मेरो घर हो। यता अगाडिबाट यो साइडमा चाहिँ रोड छ हाम्रो, यो साइडमा रोडहरू छ। रोड यस्तो आएर यसरी आइरहेछ। अनि यो ग्वाली बनाएको यो घर जस्तै छ। यो हाम्रो समूहको सामानहरू, कार्य पर्दा राख्ने सामानहरू चाहिँ हामीले यहाँ राखेको छौँ। अनि यो घर छ, मेरो घर जाने बाटो यस्तो छ साथीहरू। यहाँनिर दाउरा राख्नु भएको छ। हाम्रो यता पहाडतिर चाहिँ यो दाउरा राख्ने चलन छ। यसरी पानी पर्छ बर्खामा, समस्या पर्छ भनेर। यो मेरो कान्छी बुनु हो, यहाँ भाँडा मस्काउँदैछन्। बुनु पहाड आएको, उता काठमाडौँबाट आएको, आएर यहाँ कस्तो लागिरहेछ पहाडको बसाइ?
रमाइलो लागिरहेछ मलाई।
यो मेरो कान्छी बुनु हो। यहाँ हामीले रक्सीहरू पार्छौँ। पानी पनि परिरहेछ, अलैँची देखिँदैन के,
कसरी फल्छ यताबाट चाहिँ देख्छ।
कुखुराहरू पनि छ हाम्रो साथीहरू। यहाँनिर छ अलैँची, यसतिर फल्छ। यो अलैँची हो, सानो सानो, टिप्नुपर्छ पछि, अहिले टिप्ने बेला भएको छैन। पुरानो बोट चाहिँ मरिसकेछ, फेरि नयाँ बोटको पालो फल्दैछ हल्का। बुनु खाना खाइसक्यौ? भएको छ। यो चाहिँ मेरो घर हो साथीहरू। यहाँनिर मकै झुन्डाएको छौँ हामीले, भर्खर बनाएको टिन सिन लाएर। यस्तै हो पहाडको घर साथीहरू। यो बत्ती मैले राखेको छु, बत्ती टक्कसँगले यो बत्ती बालेर हामी चाहिँ यहाँ बस्छौँ। यो हाम्रो घरभित्र यस्तो छ साथीहरू। यो घर चाहिँ हाम्रै साँगुर छ, पहाड घर यस्तै हुन्छ। ल यो भाइ मम्मी, यो हामी यस्तोमा खाना पकाएर खान्छौँ। हामी यसरी नै यो सानोमा यस्तै घरमा खाएर हामी हुर्केर यत्रो यत्रो भएको छौँ। यी म पापा, हामी सबैजना भेला हुँदा कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो लागेको छ।
6-7 वर्षमा। यो मम्मी मेरो मम्मी हुनुहुन्छ, मलाई यति ठुलो बनाउने मेरो मम्मी हुनुहुन्छ। मम्मीले रोगी भएर नखाएर हामीलाई स्वस्थ बनाउनु भएको छ, त्यसको लागि हामी खुसी छौँ। कान्छा हामी बल्ल बल्ल अहिले 3 वर्ष, कति वर्ष पछाडि
दाजुले हामीलाई दक्षिणा दिनु चाहिँ बाँकी छ। दक्षिणा कहिले दिने?
दक्षिणा भरैतिर मिलाउनु पर्छ।
भरे होइन, अहिले दिएको भए चाहिँ ठिक हुन्थ्यो।
यहाँ निनी मेरो पापाको नाना दिदी,